यो तिरपल हटाएर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ ट्रस्ट लाउने भनेर चाहिँ अस्तिदेखि सल्लाह गरिरहेको थियो नि त। अन्त अहिले ठिक्कै आएछ र त्यहाँ देखाउँदैछ। साथीहरू यहाँ हेर्नुहोस् है, डोको छ यहाँ। तपाईँहरूको कसलाई डोको चाहिएको छ हो, तपाईँले मलाई यहाँ कन्ट्याक्ट गरेर लान सक्नुहुन्छ। मेरो बिच माकुराको जाल निकाल्नुहुँदैछ, डन्ठा लगाएर यहाँ निकाल्नुहुँदैछ। यहाँ छ नि त, तार जस्तो छ अन्त माकुराको जाल पनि। अन्त यहाँ देउरानीले चाहिँ मलाई फ्रेस सब्जी पठाइदिनु भएछ तल घरबाट। अनि नाकीमा पनि पठाइदिएछ, नाकीमा पनि सुकाइराखेको छु। हिजो यो देवरले ल्याइदिनु भएको सुन्तला, जेम्बिर हो।
आयो हिजो घरमा आएको, सफा गरेको छुइनँ, बराल कुराल गरेको छुइनँ। अनि अस्ति हेर्नुहोस् है यहाँ कन्याम श्री अन्तु घुम्नु जाने चाहिँ अब अचानकमा प्लान गरेको थियो। त्यति
बेला चाहिँ मैले बहिनी ज्वाइँहरूलाई पनि यहीँ बोलाएको थिएँ नि त राति नै। अन्त यो सोफा कम बेड छ नि, यो चाहिँ डल्लै ओछ्याएर चाहिँ लस्करै ओछ्यान लगाएर सुताएको थिएँ। त्यहाँदेखि उताबाट घुमेर आउनु साथ अब तपाईँलाई याद छँदैछ जति।
ल त अब सुरु गरेँ। हर सवाल का जवाब नहीं मिल सकता।
साथीहरू अहिले चाहिँ हामी यो डाँडामा जहाँनिर यो होमस्टे बनाएको छ नि, होमस्टे हो कि होटल हो केही याद छैन हो, त्यहाँ जानुको लागि चाहिँ हामी म र बी तयारी भइसकेको छौँ। त्यो डाँडामा पुग्नुको लागि तपाईँहरू मसँग रहनुहोला। अहिले बेलुका बेलुका नै जाँगर चलेको।
होइन, यो तलबाट आएको।
ए अलमोस्ट सबै सकेछ त।
अभी त सकियो, सक्नु त के।
ए एउटा रुम, ए रङ लाउनु, ए राम्रो भएछ त नि।
टोइलेट ठुलो भएछ त।
ठिकै छ नि यति पनि होइन, वासिङ मेसिनमा राख्नु ठिकै हो त। कस्तो मिठो चिज बनाउँदै हुनुहुँदो रहेछ।
ऊ हेर्नुहोस् त, बिजी न बिजी हो।
आमामामा के साह्रो जाँगरिलो हेर्नु नि।
यसरी सफा गरेर गनाउँछ नि पाइखाना।
हो त, बनाउँछ त।
म त पुरा सफा गर्छु नि।
ए पकाइसकेर फेरि धुनु भएको?
अब पकाइसकेको होइन, यो चाहिँ अब आधा मुढो मात्रै पाकेको छ होइन।
साथीहरू अहिले घरमा आइपुगेर म चाहिँ अलिकति यो सुप खाँदैछु। अनि यो पनि काटेर खाएँ अघि फुपूले दिनुभएको पर। साथीहरू हेर्नुहोस् न, मेरो टेरेस गार्डनमा फलेको धनियाँ पत्ता, लसुनको पत्ता, यो चाहिँ अघि पर फुपूको घर छेउबाट लिएर आएको आठआनी झार मजाले केलाएर धोएँ। अब यो पनि मसिनो काटेर चाहिँ म वाचिपामा लाउँछु। वाचिपा चाहिँ अलरेडी यहाँ पाक्नु आँटेको छ। तपाईँहरूलाई म देखाउने छु है चलाएर। मेरो बिले अघि काटिदिनु भयो नि त मसिनो गरेर। अन्त अनि मैले वाचिपा पनि बनाइसकेँ, हेर्नुहोस् वाचिपा, हेर्नुहोस् त, wow. Hello everyone, good morning, once again welcome back to my YouTube channel Sikkim Mums Vlog. आज चाहिँ म यहाँ पाक्योङबाट भ्लग स्टार्ट गर्दैछु। अनि घरको धेरै कामहरू गरिसकेर यहाँ रोडमा झरिरहेको छु, रोडबाट भ्लग बनाउँदैछु। अनि यहाँ चाहिँ तपाईँहरूलाई मैले अस्तिदेखि भन्दै थिएँ नि होइन, यो तिरपल हटाएर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ ट्रस्ट लाउने भनेर चाहिँ अस्तिदेखि सल्लाह गरिरहेको थियो नि त। अन्त अहिले ठिक्कै आएछ र त्यहाँ देखाउँदैछ। अनि यो तिरपल लाउँदा चाहिँ एकदमै नराम्रो देख्दो रहेछ नि त, अब मरौतिर लाउँछ होइन यस्तो तिरपल चाहिँ। अनि यो दोकान भएकोले गर्दाखेरि चाहिँ अब पानी पर्दा चाहिँ एकदमै बेसी हिलो भयो भनेर चाहिँ बिचरा दोकानकै मान्छेले चाहिँ तिरपल लगाएको है साथीहरू। अन्त अस्ति ल्याएको पर्दा हेर्नुहोस् ल, यहाँ बाहिरबाट आज देखाउने मौका पाएँ, बाहिरबाट राम्रै देख्दो रहेछ। अन्त अब हेर्नुहोस् न माकुराको जालहरू हेर्नुहोस् है, आमामामा यति बेसी। अनि हाम्रो चाहिँ अब माथि अझै एक स्लेप उठाउनु छ साथीहरू। हाम्रो अमन सबैजना गफ गर्दैछ साथीहरू। नापिसक्नु छैन साथीहरू, आमामा मिलाएको मिलाएको छ अझैसम्म, कम्ती बेर भइसकेको छैन। साथीहरू यहाँ हेर्नुहोस् है, डोको छ यहाँ। तपाईँहरूको कसलाई डोको चाहिएको छ हो, तपाईँले मलाई यहाँ कन्ट्याक्ट गरेर लान सक्नुहुन्छ हो। यो ठुलो डोको छ, यो सानो सानो दुईवटा तिनवटा डोको छ, अझै पनि छ, म तपाईँलाई देखाउने छु। यहाँ पनि छ डोको, यो चाहिँ बुन्दैछ अझै हो, सकेको छैन। यहाँ पनि छ, यो चाहिँ ठुलो डोको हो, अन्त यहाँ सानो डोको छ। तपाईँहरू को कसलाई एकदमै खाँचो छ भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँ ठुलो डोको चाहिँ घाँस काटेर हाल्ने खालको डोको 600 अरे, अनि 300, 600, अनि कति पो भन्दै थियो मलाई, 500 भने जस्तो पनि लाग्यो पापा। सानो चाहिँ 300 रुपियाँ गोटा, 600 रुपियाँ गोटा भन्नुहुँदै थियो। तपाईँहरूले कन्ट्याक्ट गरेर कतिजनालाई आवश्यकता पर्छ नि त है, कतिजनालाई यादै हुँदैन हो, जरुरी भइरहेको हुन्छ डोको भन्ने कुरा अहिले कति चाहिन्छ है। त्यस कारणले चाहिँ तपाईँहरूले यहाँ पाक्योङ वरिपरिको चाहिँ अब टाढोको चाहिँ होइन, पाक्योङ वरिपरिकोलाई चाहिँ जतिजनालाई जरुरी छ यहाँबाट लानु सक्नुहुन्छ। यो चाहिँ मेरो पापाको लागि तपाईँहरूलाई प्रमोसन भिडियो कमिसन मागेको छुइनँ।
मेरो बी चाहिँ माकुराको जाल निकाल्नुहुँदैछ डन्ठा लगाएर। यहाँको चाहिँ निकालिसक्नुभयो, उहाँलाई पुरै स्याउ स्याउ भएछ नि। यहाँ कम्ती थिएन माकुराको जाल, त्यो पनि तार जस्तै माकुराको जाल नि हौ। यहाँ किचन यहाँ निकाल्नु हुँदैछ, यहाँ छ नि त, तार जस्तो छ नि त माकुराको जाल पनि। अन्त यहीँबाट निकाल्दा पनि हुन्थ्यो रहेछ बी, किचनबाट निकाल्दा हुन्थ्यो रहेछ। किचनको खिर्कीबाट सजिलो पर्थेछ बी, किचनको खिर्कीबाट सजिलो पर्थेछ। यहाँ आउनुहोस् त। अब म चाहिँ भात पकाउँछु, चामल अघि भिजाइरहेको छु। अलट्ठै हुन्छ यो केआरटी चामल पनि हो। आम्मा आम्मा ठ्याट, बिचरा पापा त्यस्तो चाम्रो भात खानु सक्नुहुन्न हो। हिजो पनि पापालाई चाम्रो भात खुवाएँ बेलुका, आज चाहिँ म अलिक नरम बनाउनु भनेको कि नबिर्सी भिजाइराखेको। अन्त यहाँ देउरानीले चाहिँ मलाई फ्रेस सब्जी पठाइदिनु भएछ तल घरबाट, अनि नाकीमा पनि पठाइदिएछ। नाकीमा पनि सुकाइराखेको छु। हिजो यो देवरले ल्याइदिनु भएको सुन्तला जेम्बिर हो। अन्त नाकीमा चाहिँ यहाँ सुकाइराखेको छु अचार बनाउनु लागि। अनि अघि बिहान चाहिँ मलाई तल भक्ति दिदीले ल्याइदिनु भएको छ नाकीमा। यहाँ यो पनि सुकाइराखेको छु। ए तल भक्ति दिदीले पठाइदिनु भएको अचार बनाउनु भनेर। यो चाहिँ अस्तिको हो, मैले ओइलाइराखेको छु, गान्तोकबाट बोकेर ल्याएर आएँ हिजो। अन्त यो अझै ओइलाउँछु, त्यहाँदेखि चाहिँ मजाले अचार बनाउँछु। मलाई चाहिँ नि पकाएर भन्दाखेरि चाहिँ यसरी सुकाएरै चाहिँ अचार बनाउनु राम्रो लाग्छ। नाकीमा चाहिँ कालो कालो भइसकेर लाउनुपर्छ दामी। अब चाहिँ म यो के भयो, यो साग फ्रेस साग रहेछ, यो सागसँग मासु पकाउनु पर्यो। हिजो बेलुका कुखुराको मासु खाइहालेँ मजाले। ए मेरो नन्दा बहिनी र नन्दे भाइले चाहिँ कुखुरा काटेर ल्याइदिएछ बेलुका हो। तातो तातो वाचिपा पनि बनाएर खानुहोस् भनेर ल्याइदिनु भएको रहेछ, पिठो पनि ल्याइदिनु भएको रहेछ। अन्त हिजो बेलुका चाहिँ वाचिपा चाहिँ बनाएर खाएन, तर कुखुराको मासुको सुप मजाले बनाएर खाएँ। यहाँ अलिकति सुप उबारिरहेको छु, घिउमा पकाएको थिएँ नि त। अनि यहाँ फ्रिजमा आधी फप्लेटो चाहिँ राखिराखेको छु, आधी फप्लेटो चाहिँ फ्रिजमा राखेको छु। चिकन बल्यो नबल्यो हो कुखुराको मासु त, आम्मामामा कति बलियो थियो भनेर तपाईँहरूलाई म देखाउँछु। ए हेर्नुहोस् त बोसो, ए मजाले चिकन हो। अन्त बिचरा यी वाचिपा बनाउनु लागि यहाँ पिठो पनि लिएर आउनु भएको रहेछ, तर हिजो बनाइ खाएन। अब आज बेलुका भएसम्म बनाइ खाने साथीहरू मजाले। आज चाहिँ म यहाँ भैँसीको मासु लिएर आएको छु नि हिजो गान्तोकबाट, त्योसँग चाहिँ म मासु मिसाएर पकाउने छु। ए त्यो मासुसँग चाहिँ त्यो भैँसीको मासुसँग चाहिँ म त्यो साग जुन अहिले मेरो देउरानीले पठाइदिनु भएको त्यो मिसाउँछु, मजाको फ्रेस साग नि हो। अब केलाउँछु घामले ओइलिनुभन्दा अगाडि नै। मासु चाहिँ त्यहाँ पाक्दैछ कुकरमा। अब यो सब्जी केलाउने साथीहरू हेर्नुहोस् न, यस्तो फ्रेस गिनारी साग, गिनारी पनि भन्छ यसलाई, पाक्रो साग पनि भन्छ, अब अरू नाम के के छ याद छैन है साथीहरू। अन्त यहाँ चाहिँ रायो साग। अब चाहिँ मजाले पकाउने यो मिसाएर मिठो गरेर। बिहानभरिको काम, दिउँसोको लन्चको काम टेरेसबाट सकेर यहाँ तल झरेको। टेरेसमा चाहिँ किचन छ र अहिले चाहिँ म यहाँ सिटिङ रुमतर्फ जाँदैछु। सिटिङ रुममा चाहिँ यस्तो हालत चाहिँ। आयो हिजो घरमा आएको, सफा गरेको छुइनँ, बराल कुराल गरेको छुइनँ। अनि अस्ति हेर्नुहोस् है यहाँ कन्याम श्री अन्तु घुम्नु जाने चाहिँ अब अचानकमा प्लान गरेको थियो। त्यति बेला चाहिँ मैले बहिनी ज्वाइँहरूलाई पनि यहीँ बोलाएको थिएँ नि त राति नै। अन्त यो सोफा कम बेड छ नि, यो चाहिँ डल्लै ओछ्याएर चाहिँ लस्करै ओछ्यान लगाएर सुताएको थिएँ। त्यहाँदेखि उताबाट घुमेर आउनु साथ अब तपाईँलाई याद छँदैछ जतिजनाले मेरो डिटेलमा ब्लग हेर्नुभयो। अनि राति नै यहाँ घरमा आइपुग्नु साथ उता नेपालबाट यहाँ आउनु साथ चाहिँ उयो के भयो, हामी चाहिँ गान्तोक फर्केको थियो नि त, गान्तोक फर्केको थियो नि त राति नै। अन्त त्यही कारण चाहिँ यो केही उठाउनु नभ्याएको, थन्काउनु नभ्याएको, यत्तिकै छोडेर राखेर गएको। अब चाहिँ यो मिलाउनु पर्यो भनेर चाहिँ सिटिङ रुममा पसेँ है। के के चाहिँ झरेछ यहाँ चाहिँ, आमामामा मैलाहरू। अरे अब कहिले मिलाउनु साथीहरू। अनि हेर्नुहोस् पर्दा तपाईँले पुरा मन पराइदिनु भयो, thank you so much भन्न चाहन्छु। अब चाहिँ यो सोफा कम बेडको सबै कपडाहरू हटाउँछु। खाना खाएर त नि निन्द्रा आएको जस्तो भयो पुरा, भोक मलाई टनटन खाना खाएँ नि त, मजाले गिनारी साग भैँसीको मासु मजाले मिसाएर चाहिँ मजाले खाएर टनटन भएर यहाँ झरेको। घामले पनि पुरा भेटेछ फेरि के गर्नु।
साह्रो पर्यो। अब चाहिँ म यो अलिकति मिलाउने कोसिस गर्ने छु है त साथीहरू। ल त अब सुरु गरेँ। हर सवाल का जवाब नहीं मिल सकता, तेरे प्यार का हिसाब नहीं मिल सकता। अघि खास घाममा सुकाउनु पर्ने थिएछ, अहिले बल्ल बल्ल बुद्धि आएर यहाँ। ओफ, कस्तो चाहिँ टल्लै पोछा गर्नुपर्ने रहेछ, पुरै मैला भएछ नि त हु। आम्मामामामामा, धुलो मुलो। पोछा लिएर सफा गर्ने बेला भएछ नि त। ए तेरिका, उफ, यो चाहिँ मैले के गर्नुपर्ने भयो भने नि, अब यो कुना काप चाहिँ सबै सफा गर्नुपर्ने रहेछ नि त। मैले यो एउटै खालको कपडा लिएर ओढाउनु पर्ने रहेछ, अन्त राम्रो देख्ने रहेछन्। अलिकति होचो र अग्लो रहेछ है साथीहरू। यो चाहिँ मैले अर्डर दिएर बनाउनु लगाएको, त्यस कारणले यो चाहिँ एकदम कडा कडा बस्दा पनि केही फरक पर्दैन हो, पर्दैन। यो चाहिँ मैले सिलगढीबाट रेडिमेड किनेको, यो चाहिँ अलिक सफ्ट छ हेर्नुहोस् है, बस्दाखेरि सफ्ट भित्रै पसिजाने। यो चाहिँ कडा रहेछ पुरा, तर फेड भयो नि। यो चाहिँ मैले सासु आमालाई सिलगढी हस्पिटलमा राख्दाखेरि चाहिँ किनेर ल्याएको, अनि सासु आमा डिस्चार्ज भएर घरमा लिएर आउँदाखेरि चाहिँ यहीँ आएको थिएँ पाक्योङमै। घरको चाबी ल्याउनु बिर्सेछ साथीहरू। अन्त यो चाहिँ टेरेसमै ओछ्याएर सासु बुहारी चाहिँ मस्त सुतेको साथीहरू, त्यो पो याद आयो यो सोफा कम बेड देख्दा त। थो धुलो पुरा उड्यो। अब साथीहरू पोछा गर्ने छु म। योहरू चाहिँ सबै अब भित्र लगेर अलिक घाममा सुकाएर थन्काउनु पर्ने रहेछ। हर सवाल का जवाब नहीं मिल सकता। खास चाहिँ यसमा चाहिँ एउटै कलरको लुगा ओढाउनु पर्यो भनेको अब। साथीहरू पुरा धुलो उड्यो, साह्रो पर्यो। अब सबै थन्काउँछु टकटक होइन, यहाँ पोछा गरिहाल्नेछु। साथीहरू अहिले चाहिँ मजाले माथि सिँढीदेखि पोछा गर्दै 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 यहाँ बरन्डा आइपुगेँ। बरन्डा गरिसकेर चाहिँ सिटिङ रुम पोछा गर्नेछु। ओह थाकेर हत्तो हेर न यो पसिनाको धारा चिप्लेर लड्छ लड्छ नि, कम्मर ढाड पनि दुखिसक्यो साथीहरू। यति मैला हेर्नुहोस् न, सिँढी चाहिँ मैले माथिबाट सोर्दै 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 झरेँ माथिबाट हो, सिनिक्कै पारेँ, सुक्नु पनि थालिसक्यो। अब यहाँ पुछ्दैछु साथीहरू। साथीहरू सबै पुछेर सिनिक्कै पारिसक्यो हेर्नुहोस् है। यता पनि पुछेर सिनिक्कै पारेँ, यता पनि पुछेर सिनिक्कै पारेँ। अलिक सुकेको छैन, अब भित्र चाहिँ पस्दिनँ है साथीहरू। सिनिक्कै पारेँ। उफ कस्तो गरम भयो भने नि, आम्मामामामा पसिनाको धारा चुयो साथीहरू, आम्बो यस्तो र। अनि यता सबै प्यासेजहरू सबै खाली खुट्टाबाट हिँडिरहेको छु। पुछेँ, त्यो चाहिँ पापाको टिफिनहरू छ, पुछेँ, यता पनि सबै पुछेँ। यता नानीको रुम पनि पुछेर सिनिक्कै पारिदिएँ, घाम मजाले आएछ। उफ टाइम पनि अहिले त 2:30 भइसक्यो साथीहरू। यति साह्रो गरमले हप्पप भयो बाफ्रे, पसिनाको धारा। यहाँ माथिबाट हेर्दा चाहिँ यो तिरपल नराम्रो देख्छ नि त साथीहरू, हेर्नुहोस् न है, यति नराम्रो देख्दैछ। त्यस कारणले चाहिँ यहाँ चाहिँ ट्रस्ट लाउनु जरुरी। कस्तो गरमले हप्पप भयो बाफ्रे। साथीहरू अहिले चाहिँ हामी यो डाँडामा जहाँनिर यो होमस्टे बनाएको छ नि, होमस्टे हो कि होटल हो केही याद छैन हो, त्यहाँ जानुको लागि चाहिँ हामी म र बी तयारी भइसकेको छौँ। त्यो डाँडामा पुग्नुको लागि तपाईँहरू मसँग रहनुहोला।
अहिले बेलुका बेलुका नै जाँगर चलेको, घर सफा गरे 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 थाकेर हत्तु हैरान। त्यहाँदेखि चाहिँ थाकेर एकछिन भिडियो एडिटिङ गर्दै बसेँ होइन। अन्त उहाँले जाउँ न भने कि एकछिन रिफ्रेस हुन्छ भनेर जान आँटेको छु। म चाहिँ यो अस्ति नेपालबाट ल्याएको छुर्पी खाँदै हिँड्दैछु साथीहरू। ल त बी जाउँ, मेरो घडी पनि अलिक चार्ज भएछ। तपाईँ विन्चिटर लाउनुहुन्न? जाउँ त्यसो भए, ल एकछिन रिफ्रेस पनि हुन्छ, घुमेर आउँ। म चाहिँ झत्तैबाट जाँदैछु, यहाँ प्यान्ट पनि नलिआएको, के गर्नुहोस् त्यो हेर्नु न, मेरो हाँसेर खिली उडाएको हेर्नुहोस् न, हेर्नुहोस् न हिही गर्दै। मेरो चप्पलको नाम चाहिँ हवाई चप्पल अरे हो साथीहरू, त्यस्तो त छ मान्छेहरू। घर बन्द कति जानु? मेरो त यही चप्पल आउँछ अब, हवाई चप्पल अरे हो। हुन त हवाई जस्तै त छ। म कस्तो देख्दैछु? अलिअलि चाहिँ ब्लसर लगाएँ, लिपस्टिक लगाएँ, हिँडेको। अब त सुक्यो, रुमहरू बन्द गरिदिन्छु। साथीहरू अब चाहिँ हिँडेको चढेको। ल साथीहरू अब हिँडेकै।
हेलो।
साथीहरू यो रफ बाटोमा चाहिँ म नि उत्रेर हिँड्दैछु, डर लाग्यो। अहिले चाहिँ हामी यहाँ कार्मेल टिटिसीको छेउमा आइपुग्यो। कार्मेल टिटिआई चाहिँ यहाँ हो। अन्त म चाहिँ यहाँ सर्टकट फुपूको घर जाने बाटोबाट जाँदैछु नि त। मेरो हालत हेर्नुहोस् है साथीहरू, मेरो हेर्नुहोस् है हालत, मास्क अप्ठ्यारो भएको त्यस्तै हो, त्यही माथि हेलमेट यस्तो हो, पुरा अप्ठ्यारो भएर। अब म चाहिँ स्पिड हिँडेर भयो त। यो बाटो चाहिँ कहिले चिलिने हो साथीहरू? यो बाटो चाहिँ नि म बाल्यकालमा 90, 91, 92 सालमा पनि यस्तै थियो यो रोड, यो बाटो चाहिँ यस्तै खोला खालकै, अहिले पनि यस्तै छ है साथीहरू। यता उँभो बस्ने जति सबै मान्छे मिलेर क्या, पहिला हामी आरिथाङमा बस्दाखेरि त्यहाँ आरिथाङको बाटोको सबै मान्छेहरू मिलेर पैसा उठाएर सिमेन्ट गिटी बालुवा किनेर बनाएको थियो नि। यहाँको मान्छेहरू सबैजना मिलेर बनायो भने त हुने थियो नि। हेर्नुहोस् त, सेन्ट जेभियर स्कुलको ग्राउन्डको मुनि म चाहिँ हिँड्छु नि भनेको मान्दैन। ए यो बाटोमा मेरो ढाड डरायो। ए हेर्नु न, यस्तो बाटोमा हिँड्दैछ साथीहरू। हेर्नु कन्भेन्टको गेट आइपुग्यो। अब्बुई बाटो चाहिँ पर बाटो थुर्यो भन्छ, थुरेको छ कि छैन नि, अब यो चाहिँ भगवान्ले जान्दछ है। त्यस्तो भइरहेछ।
हेलमेट खोलेर हातमा राख।
गर्ल्स हस्टेल छ साथीहरू, हेर्नुहोस् न। ल ल एकछिन पर गएर आइयो हाम्रो फुपूको घर आइपुग्यो, हेर्नुहोस् न पर। एक स्टेप लगाइसकेको छ फुपूले त, एक स्टेप लगाइसकेको छ।
नमस्ते दिदी।
ए म त को रहेछ भन्दैछु, जिसुबाट आएँ, म त चिनेन पो।
हेलमेट खोल्ने?
एकछिन खोल्छु नि म, साह्रो अप्ठ्यारो भयो बि म।
मलाई राम्रो हेऱ्यो भने म पनि हेर्दैछु, मलाई नचिनेर।
आइयो किन जानुभएको?
म यहाँ अम्बक यहाँ ड्युटीबाट आएको नि।
ए आइयो साथीहरू यहाँ आइपुगेँ, म हेलमेट खोल्दैछु, साह्रो अप्ठ्यारो भयो। आमामामा, यो रोड पर थुरेछ नि त है?
अँ छ।
अँ थुरेछ नि त, अहिले सुनेँ कि अन्त आएको त यता कि। आयो अनिहरूको घर बनाइसकेछ त, अस्ति अँध्यारोमा आएर गएको हामी राति। हेलो बच्चा, ल बिस्कुट पनि केही ल्याएन त। अनि नभन्दा नि त न होस् है, बोलाउँछु एकछिन। अनि सानी के गर्नुहुँदैछ? खोइ सुनसान भयो, निस्केन को पनि त। ए अर्को खाम्रे म राई। ए होइन, यहाँ बाटो खोल्यो अरे कि, अन्त हामी पर गएको, पाचे गएको। अँ पाचे बाटो खोलेको छ अरे कि, त्यही कारण यताबाट गएको। अन्त रोड थुरेको छ अरे त। अनि त्यस्तै सुनेर त ऊ म्यक र म त यताबाट आएको पो।
होइन अकु जान्छु, हतार छ, होइन हतार छ, त्यसै बोलाएको मात्रै। बच्चाहरू मलाई चिन्यो? थोरै अरे। ए त्यसो भए राई ठिकै छ बहिनी। ए मिठो होला है अम्बक त। एउटा सानो चाकी हेरौँ न है, हिजो पनि खान त खाएँ भक्कु छैन। ल अकुलाई भेटिहाल्यो। अकु
ल
झरेको छ भनेर भन्यो त्यही काना, त्यस्तै भन्यो त मलाई त।
होइन, यो तलबाट आएको।
ए अलमोस्ट सबै सकेछ त।
अभि त सक्यो, सक्नु चाहिँ के
ए एउटा रुम, ए रङ लाउनु,
रङ नै गर्नु पऱ्यो नि।
ए राम्रो भएछ त नि,
टोइलेटको ठुलो भएछ त।
ठिकै छ नि यति पनि होइन। वासिङ मेसिनहरू राख्नु ठिकै हो त बि।
ठिकै हो। त्यो त वासिङ मेसिनहरू राख्नु उयोहरू गर्नु
ठिकै हो वासिङ मेसिनहरू राख्नु लागि।
पाइपै सक्यो।
ए राम्रो भएछ हौ, मजाले बनाइसक्नु भएछ नि अकुहरूको घर।
यो रङ त सकेको, यो पाइप चाहिँ अघि नै सक्यो।
ए यो पाइपहरू चाहिँ यस्तो लाउनु भन्दा चाहिँ नि
यो चाहिँ पर्दा ल यस्तो उयो चाहिँ लगाउनु पर्थ्यो तपाईँको पानीले चाहिँ बिगार्छ नि हौ। जहीँ सर्के पानी त भेट्छ नै होला यो।
पारीबाट सामसिङ
अलिक पसिँदैन सेलहरू मात्रै नभए चाहिँ।
सामसिङ त के दामी दिएको घर पनि उयो होइन
सामसिङ त उहीँ त्यो उहीँ हो नि रोड त कि
अँ नि हो नि रोड त।
सँगै देख्छ सामसिङ त। यो रुखले गर्दा चाहिँ अलिक खेलेको छ कि समकुङका छ स्पेसली।
अँ केही छैन यति भए पनि। रमाइलो भयो, रमाइलो भयो। यहाँ पारी हाम्रो गाउँ पनि मजाले देखिपठाउँदो रहेछ हौ।
सर्के पानी अलिक रोक्छ अरे देख्दैछ अहिले त डोलीलाई देख्छ, देख्दैछ होइन, निस्किएको छ।
हाम्रो घर त हतपत देख्दैन, ऊ अलिक टेरेस मात्रै देख्छ, टेरेस मात्रै देख्छ हाम्रो, टेरेस मात्रै देख्छ हाम्रो घर त।
टेरेस चाहिँ देख्दैछ,
हाम्रो त टेरेस पनि हतपत देख्दैन हौ।
टेरेस देख्छ, देख्छ नि।
दिनेश अङ्कलको देखेको थियो, हाम्रो घर त देख्दैन।
होइन होइन
साथीहरू हामी त्यहाँ माथि गएको, यो बाटो चाहिँ पर टुङ्गेको छ भने कि हाम्रो बहिनीहरूको घरमाथि टुङ्गेकै छैन रहेछ हौ अहिले। हामीलाई चाहिँ त्यहाँ एकजना बाटोमा एकजना भाइले भन्यो नि त, यताबाट जानुहोस् न हाम्रो फुपूको घरबाट भने कि, त्यही कारण चाहिँ हामी यो बाटोबाट आएको।
गोरुपट्टि ल्यायो भने त त्यति जान्दैन होला।
लास्टमा यहाँ फुपूसँग बात मार्दै बसिरहेको छु यहाँ हो। हामीलाई यो कालु भाइले ढाँटेछ हौ नराम्रो पाराले। नजिक पर्छ तपाईँलाई, यताबाट जानु नि। अँ पर कन्भिन अनिको घरबाट जानुहोस्, कन्फिडेन्ट पाराले भने। अन्त मैले थुरेको छ कि बाटो थुरेको छ नै भन्यो नि त। चम्म
कालोले के सम्झेर चाहिँ के आकम छैन कालो।
कस्तो कन्फिडेन्ट पाराले भन्यो हामी आउँ होइन, बाटो खुल्लेको छ त्यहाँबाट जानुहोस् न सिधै पाछे झन् नजिक पर्छ त्यो, नघुमिबस्नु भन्यो कि। र पनि हामी औँ त्यहाँ डाँडामा गएर आउँ न, अब रात त परिगयो अन्त। मिठो चिज बनाउँदै हुनुहुँदो रहेछ। ऊ हेर्नुहोस् न, बिजी न बिजी हो। आमामामा के साह्रो जाँगरिलो हेर्नु नि अनि।
यसरी सफा गरेर गनाउँछ नि पाइखाना खानु।
हो त गनाउँछ त।
म त पुरा सफा गर्छु नि।
ए पकाइसकेर फेरि धुनु भएको?
अब पकाइसकेको होइन, यो चाहिँ अब आधा मोरो मात्रै पाकेको छैन, त्यति बेला निकालेर चाहिँ सफा गरेर फेरि सेकेन्ड टाइम चाहिँ मजाले पाक्नुहुन्छ।
अँ ए हो, ए त्यसो त याद छैन। अँ यसमा अलिक मैला मैला कस हुन्छ नि है
अलिकति यो रिली रिली भए पनि अन्त एक कर्क्यौँ चाहिँ मिठो हुन्छ अरे, गनाउँदैन पनि अरे हो।
सफा। अँ के यस्तो सफा गर्नु हुँदो रहेछ, मैले पनि आइडिया सिकेँ अनिकोबाट।
म त सफा गर्छु यसरी।
अँ त्यो त चिल्लो देखेँ नि, नभए त नि एउटा क्या बाहिरबाट कुनै के टाँसिरहेको जस्तो देख्छ है।
त्यो ल्याउ ल्याउ नि भित्रको गोद उयो
ल्याऊ ल्याऊ। ए आधा मरो भएपछि चाहिँ धुनु पऱ्यो।
भरे आधा मरो भएपछि चाहिँ धुन्छु, त्यहाँदेखि चाहिँ टुथपिकले छप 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 गर्छु हो।
अँ अँ अनि त्यो हावा निकाल्नुहुन्छ।
अब छप छप गरिराखेर अहिले एकछिनमा फेरि पकाउनु पर्छ।
ए यहाँ हेर्नुहोस् है, सेफ हुनुहुन्छ है यहाँ। कर्क्युङको सेफ, कर्क्युङको chef, great chef of the India भनेर हो। अन्त यिनीहरू चाहिँ बाहिर बसेर आमामामा पर्खिरहेको।
म पनि बिर्सेर
अयो यहाँ मनी प्लान्ट के मजाले सप्रेछ हौ, दामी भएछ। ल ल, ए कति छिटो चिया बनायो हौ। ल ल ल, आयो
फेरि त्यसले गयो अन्त पानी त्यहीँ माथि त हो, दुई तिन तल्ला माथि पानी
क्या दामी दामी प्लान्ट रहेछ, एक दुईवटा चोरेर लानु जस्तो छ अब।
के गर्नु पानी होइन,
हेर्नु नि क्या दामी दामी आन्टीको हात पुरा फाप्छ नि, हेर्नुहोस् न, कम्ती छैन, पहिल्यैदेखि रोप्नु त्यस्तो प्लान्टहरू हो।
के पानी हो नि। यो सबै उहाँहरूले चाहिँ त्यो बिल्डिङ यो घरसँगै किनेको माथिको तल्लै हो। अझै सिमेन्ट फरक छ, त्योदेखि गएको त माथि लिएर त्यो ट्याङ्की नै थुरेको छ सरको सिमेन्ट।
यिनीहरूले थालबान बेसी गर्छ
त्यही त मुनि ठुलो जाने बेलामा उकालो बेसी गएछ साथीहरू।
होला त।
माथि चाहिँ के भयो त्यो साँच्ची नै ठुलो भएछ, मुनि चाहिँ उयो गर्छ। तर मुलाको सागको चाहिँ सब्जी खानु राम्रो अरे नि त, हेल्दी।
यो भित्री होला नि।
ए हेर्नुहोस् न अनिलले मलाई यो दिइरहेछ, पर्दैन नि साचा।
अरे बनाउनु
यो सानो यति टिम्बुर खाँदै जाउँ त फ्रेस गर्नु लागि।
ए अँ बुनु त उयोमै जोसु होइन।
अँ होइन मेरोमा छ अहिले, अस्ति दिदीको ल्याइरहेको छु म, आफै खानु लाग्यो।
ए छ
ए उता चाहिँ नि बाटो अप्ठ्यारो भएर म हिँड्दै हिँड्दै पो आएको त, डर लागेर।
ए घुङ्राङ र घुङ्रुङ छ।
हुन्छ नि, जान्छु ल, thank you नि।
ल ल ल ल ल ल, हात क्लिप बनाउँछ है।
जान्छु ल नि। अचानकमा आइपुगेँ नि म चाहिँ, अचानकमा आइपुगेँ नि। लु सुजु गएको है।
राम्रो झन् हिँड्दै गर्नु नि ओह्रालो
भरेको छैन, जाँदा त उनीहरूको त फ्यामिलीमा म्याटर मिलेन रहेछ।
लु अर्को गएको ल,
राम्रो त
अझै मजा ल ल।
गएको अब।
ओह्रालो हिँड्दै गर्नु, आउँदै गर्नु नि।
बेला बेलामा सरप्राइज दिँदै गर्नु रे हो यहाँ। टिम्बु दिएको म तपाईँलाई, बेसी नखानु चाहिँ। साथीहरू हाम्रो नाम्चेबुङ पारी अब चाहिँ हामी फर्किनु आँटेको, बाइक स्टार्ट भइसकेको छ।
एकछिन म तल बस्छु, त्यही तल बस्छु, छिटै आउँछु नि।
हजुर होस् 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 जान्छु हौ। सिटले पुरै भिजेछ। आमामा चढ्नु साह्रो पऱ्यो त। ल ल बाई। साथीहरू अहिले घरमा आइपुगेर म चाहिँ अलिकति सुप खाँदैछु। अनि यो पनि काटेर खाएँ अघि फुपूले दिनुभएको, पर बिले त अघि खाएर भयो नि अचारसँग साटसुट पारेर। मैले पनि खाएँ, मिठो रहेछ। Thank you so much. अनि तपाईँले हेर्नुहुँदैछ भने चाहिँ तपाईँको मायाको लागि। यो मेरो चाहिँ भिडियो खिच्दै थियो अघि साथीहरू, ब्याट्री सकिगएर छैन नि हौ, अहिले चार्ज गरेर फेरि भिडियो बनाएको। ए यो सबै उठाइरहेको छु। अनि हामी त्यहाँ माथि जाने चाहिँ त्यहाँ पुग्ने चाहिँ लक्ष्य आधामै राख्नु पर्यो। पारी फुपूको घरसम्म पुगेर आयौँ। यहाँ माथि हो फुपूको घर चाहिँ, त्यो उज्यालो बत्ती भएकोदेखि अलिक मुनि, उज्यालो बत्ती भएकोदेखि अलिक मुनि हो, बिचमा हो, त्यो रोडदेखि अलिक माथि हो। अनि पारी हाम्रो बहिनीहरूको गाउँपट्टि झिलिमिली भएछ। गान्तोक पनि झिलिमिली भएछ। मासु चपाउँदैछु जाडो भएर। अब चाहिँ हिजो बेलुका आधी राखेको चिकन थियो नि अघि दिउँसो तपाईँहरूलाई देखाएको थिएँ नि, त्यसको चाहिँ वाचिपा बनाउने। अहिले मैले सुप खाएको छु। साथीहरू हेर्नुहोस् न, मेरो टेरेस गार्डनमा फलेको धनियाँ पत्ता, लसुनको पत्ता, यो चाहिँ अघि पर फुपूको घर छेउबाट लिएर आएको आठनी झार मजाले केलाएर धोएँ। अब यो पनि मसिनो काटेर चाहिँ म वाचिपामा लाउँछु। वाचिपा चाहिँ अलरेडी यहाँ पाक्नु आँटेको छ, तपाईँहरूलाई म देखाउने छु है चलाएर। मेरो बिले अघि काटिदिनु भयो नि त मसिनो गरेर। अन्त अब यो चाहिँ मजाले पकाउँदैछु। अब यसमा चाहिँ मजाले पाकिसकेपछि चाहिँ म यो पानी चाहिँ सुक्नु दिनेछु। त्यहाँदेखि चाहिँ म फेरि अलिकति पानी एड गरेर पकाउने छु। त्यहाँदेखि चाहिँ राइस पनि पाक्नु आँटेको छ, धुवा आउँदैछ। अनि यसमा लगाएर चाहिँ मजाले बनाउने छु। अब अलिकति म पाउडर लगाइहाल्नेछु। साथीहरू हेर्नुहोस् है, अघि फुपूले दिनुभएको पनि निकै काटेर खाइसक्यौँ। अहिले मेरो बिले पिस्नु भएको अचार मसिनो टमाटर टिपेर, अनि मैले वाचिपा पनि बनाइसकेँ। हेर्नुहोस् वाचिपा, हेर्नुहोस् त, वाउ। मैले यसमा लसुनको पत्ता, धनियाँ पत्ता अनि आठनी झार लगाएँ। अलिकति राखेको, भोलि चिकन आदि राखेको छु, त्यसमा सुपमा लाउने, फ्रिजमा लगाइराख्छु। चिकन आदि राखेको छु साथीहरू। अलिक उयो खानु पऱ्यो, जुस पो, मलाई त तिर्खा लाग्यो जस्तो भयो। हवस् त साथीहरू, अब चाहिँ हामी वाचिपा खान्छौँ र खाइबसेको भिडियो देखाउँदिनँ। अब पारी चाहिँ अब फेरि जानु पायो भने चाहिँ कहिले जान्छु त्यति बेला फेरि म भिडियो बनाएर तपाईँलाई देखाउने छु। आज चाहिँ त्यो पारी जाने, पारी त्यो डाँडामा जाने चाहिँ आजको सपना चाहिँ रह्यो। त्यहाँ गएछु भने चाहिँ तपाईँलाई म फेरि त्यो डाँडाबाट यताको दृश्य अवलोकन गराउने छु। ल ल, बाई बाई, गुड नाइट। भेट्नेछु भोलि अर्को भ्लगमा। बाहिर चाहिँ मेरो बिले लुगा पखालिदिनु हुँदैछ। अघि दिउँसो आधी रहेको लुगा थियो नि त त्यो।